प्रदेश विशेषमा आज हामीसँग हुनेछन् मध्य प्रदेशका 8 जिल्ला पूर्ण साक्षर हुन बाँकी, 1.5 लाख बालबालिका विद्यालयको पहुँच बाहिर। डीपीआर स्वीकृत नहुँदै सिद्धबाबा सुरुङ मार्ग निर्माण तीव्र, 7 अर्ब 34 करोड लागतको आयोजना 5 वर्षभित्र बनिसक्ने। 27 वर्ष पुरानो धनकुटाको प्रदेश स्वास्थ्य तालिम केन्द्र लथालिङ्ग, केन्द्रको 23 रोपनी जमिन बेवारिसे। र विराटनगरका दुई क्रसर उद्योगलाई 3.75 अर्ब रुपियाँ कर निर्धारण, असुली हुनेमा आशंका। नमस्कार, म विनय कुमार। यी थिए प्रदेश विशेषका आजका सामग्री। यसबाहेक प्युठानका ग्रामीण बस्तीमा अझै बिजुली नपुगेको सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष।
सुरुमा प्रदेश संक्षेप। बागमती प्रदेश सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम जेठ 14 गते प्रदेशसभामा प्रस्तुत हुने भएको छ। बिहिबार बसेको प्रदेशसभा बैठकमा सभामुख भुवन पाठकले प्रदेश सरकारको आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम जेठ 14 गते आइतबार दिउँसो 2 बजे बस्ने बैठकमा प्रस्तुत गरिने जानकारी गराएका हुन्। जेठ 14 गते औपचारिक पोसाकमा तोकिएको समयभन्दा 15 मिनट अघि नै उपस्थित हुन प्रदेशसभा सदस्यलाई निर्देशन दिइएको छ। मुख्यमन्त्री सरोज कुमार यादवले सदनमै प्रतिबद्धता जनाएपछि अवरुद्ध प्रदेशसभाको बैठक सुचारू भएको छ। मुख्यमन्त्री यादवले सबै दलको समन्वयमा अघि बढ्ने प्रतिबद्धता जनाएपछि बिहिबारको सदन सुरु भएको थियो। मध्य प्रदेशको प्रदेशसभा बैठकमा नेकपा एमालेका प्रदेशसभा सदस्यहरूले विभिन्न पालिकाहरूमा गएको सशर्त अनुदानको रकमको विषयमा सरकारको जवाफ नआएको भन्दै बैठक अवरुद्ध गरेका थिए। यसैबीच एउटा मन्त्रालय लिएर लोकतान्त्रिक समाजवादी पार्टी मध्य प्रदेश सरकारमा सहभागी भएको छ। मुख्यमन्त्री सरोज कुमार यादवले लोसपाका रमेश प्रसाद कुर्मीलाई बिहिबार वन तथा वातावरण मन्त्रीमा नियुक्त गरेका हुन्। नागरिक अगुवाहरूले नक्कली भुटानी शरणार्थी प्रकरणमा मिले मतो भएको आरोप लगाउँदै अनुसन्धान नै अपुरो भएको दावी गरेका छन्। विराटनगरमा बिहिबार आयोजित भ्रष्टाचार विरोधी आन्दोलन बारेको अन्तर्क्रियामा सहभागी नागरिक अगुवाहरूले नक्कली शरणार्थी प्रकरणमा भएको प्रहरी अनुसन्धानमाथि प्रश्न उठाएका हुन्। उनीहरूले यो प्रकरणमा तल्लो तहकालाई कारबाही गरेर माथिल्लो तहकालाई जोगाउने खेल भइरहेको भन्दै निरन्तर खबरदारीको आवश्यकता औल्याए। सप्तरीमा अपहरण तथा शरीर बन्धक मुद्दामा जेल सजाय भुक्तान गरिरहेका एकजना कैदीको सवारी चालक अनुमति पत्र बनेको खुलेको छ। 2074 साल वैशाख 5 गतेदेखि राजविराज कारागारमा रहेका सप्तरीको खडक नगरपालिका 7 का मोहम्मद सैयद मियाको सवारी चालक अनुमति पत्र 2074 असार 30 गते यातायात व्यवस्था कार्यालय इटहरीबाट बनेको खुलेको हो। सप्तरी जिल्ला अदालतका अनुसार मियामाथि अपहरण तथा शरीर बन्धक मुद्दामा 9 वर्ष कैद र 50,000 रुपियाँ जरिवाना सजाय भएको छ। हामीसँग बाँकी नै छन्। प्युठानका ग्रामीण बस्तीमा अझै बिजुली पुगेन, जलविद्युत आयोजना आसपासकै गाउँ टुकीको भरमा। र 27 वर्ष पुरानो धनकुटाको प्रदेश स्वास्थ्य तालिम केन्द्र लथालिङ्ग, केन्द्रको 23 रोपनी जमिन बेवारिसे।
प्रदेश विशेष।
यसमा स्वागत छ। सहस्राब्दी विकास लक्ष्य अनुरूप अघि बढ्न सरकारले सन् 2015 सम्म देशलाई पूर्ण साक्षर घोषणा गर्ने भनी जनाएको प्रतिबद्धता पूरा हुन सकेको छैन। लिखित प्रतिबद्धता गरेको 8 वर्ष भइसके पनि हालसम्म 77 मध्ये 61 जिल्ला मात्रै पूर्ण साक्षर घोषणा भएका छन्। तर सबै किसिमले सुगम भएर पनि मध्य प्रदेशका 8 जिल्ला अझै पूर्ण साक्षर भएका छैनन्।
मध्य प्रदेश बाटोघाटो, बिजुली, स्वास्थ्य सेवा सुविधा जस्ता कुराले सुगम छ। टोलै पछि विद्यालय छन्, तर पनि 1,50,000 भन्दा बढी बालबालिका विद्यालयभन्दा बाहिर रहेको अनुमान छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको पछिल्लो तथ्याङ्क अनुसार मध्य प्रदेशका 8वटै जिल्लाका 136 मध्ये एउटै स्थानीय तह पनि पूर्ण साक्षर घोषणा हुन सकेको छैन।
एउटै गाउँको करोडौँ पैसा तपाईँको बोर्डिङमा जान्छ, निजी विद्यालयमा जान्छ। सामुदायिक विद्यालयले यदि व्यवस्थापन गरिदियो भने, त्यो हिसाबको क्वालिटी दियो भने निश्चित रूपले करोडौँ रुपैयाँको बचत हाम्रो त्यही समाजमा हुन्छ, त्यही गाउँमा हुन्छ, त्यही परिवारमा हुन्छ।
मध्य प्रदेशको नीति तथा योजना आयोगले 2077 सालमा प्रकाशित गरेको प्रतिवेदन अनुसार मुलुकभर 66% जनसङ्ख्या साक्षर दर हुँदा मध्य प्रदेशको साक्षरता दर 49.5% मात्रै छ। त्यसमध्ये 60% पुरुष साक्षर हुँदा महिला साक्षरता 39% मात्रै छ।
नेतृत्व पङ्क्तिले आफ्नो छोराछोरीलाई सामुदायिक स्कुलमा, सरकारी स्कुलमा पढाउनुपर्छ, जबकि हाम्रा मान्य सदस्यहरू या हाम्रा जो ब्युरोक्रेसीका जो हाम्रो कर्मचारी वर्गका जति छोराछोरीहरू छन् सबै आफ्नो बोर्डिङ स्कुलमा, प्राइभेट स्कुलमा पढाउनुहुन्छ।
अहिले पनि हाम्रो समाजमा कतिपय विद्यालयहरू छन् जुन जस्ताका घरहरू बनेको छ, त्यसलाई पनि हामीलाई सुधार गर्नु पर्यो।
पछिल्लो तथ्याङ्क अनुसार मध्य प्रदेशको जनसङ्ख्या 61,26,000 छ। प्रदेशभर 2131 आधारभूत र 674वटा माध्यमिक तहका सरकारी विद्यालय छन्। तिनमा अध्ययनरत 12,73,934 जना विद्यार्थीका लागि 29,011 जना शिक्षक कार्यरत छन्। एक शिक्षक बराबर 44 जना विद्यार्थी नरहे पनि एउटै स्थानीय तह साक्षर बन्न नसक्नु दुःखद छ। प्रदेश सरकारले हालसम्म शिक्षा सम्बन्धी कानुन समेत बनाउन सकेको छैन।
म आफै त्यो दलित बस्तीमा गएर सोद्धाखेरि यहाँ सरहरू आउनुहुन्छ, पढाउनुहुन्न, 7 घन्टी पनि क्लास हुँदैन, बच्चाहरू खेलिरहन्छ। अब त्यसलाई स्थानीय सरकारले जो ध्यान दिनुपर्ने हो त्यसमा पनि कमी भइरहेछ।
मधेस सरकारसँग साक्षरता सम्बन्धी कार्यक्रम नै नभएर अझै पनि नागरिक निरक्षर रहनु भनेको अभिभावक निरक्षर हुनु हो। यसको अर्थ अर्को पुस्ताले पनि गुणस्तरीय शिक्षा पाउनबाट वञ्चित हुनु हो। सरकारले साक्षरता अभियानको कार्यक्रम बनाउँदा स्थानीय आवश्यकता अनुसारको योजना ल्याउनु आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा।
निर्माण कम्पनीले तयार गरेको विस्तृत परियोजना प्रतिवेदन डीपीआर स्वीकृत नहुँदै सिद्धबाबा सुरुङ मार्ग निर्माणको काम धमाधम अघि बढेको छ। सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पा बुटवल सडक खण्डको जोखिमयुक्त सिद्धबाबा क्षेत्रमा सुरुङ मार्गको प्रारम्भिक काम अघि बढेको हो। सुरुङ मार्ग निर्माणको ठेक्का पाएको चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले नर्थ पोर्टलतर्फ रिब राखेर एङ्करिङको काम गरिरहेको छ। सिद्धबाबा सुरुङ मार्ग आयोजना कार्यालयका प्रमुख रामपुकार जयसवालका अनुसार सडक विभागका कर्मचारी र स्विस सरकारका कन्सल्ट्यान्ट बीच भागको डिजाइन स्वीकृत गरेर काम अघि बढाएको छ। उत्तरतर्फको प्रवेशद्वारलाई एङ्करिङ गरेर त्यसमाथि कङ्क्रिटको काम सुरु हुनेछ। केही दिनदेखि ठूला फलामका पाइपलाई जोडेर एङ्करिङको काम भइरहेको आयोजना प्रमुख जयसवालले बताए। चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले पेश गरेको डिजाइनमा स्विस सरकारको विकास सहयोग मार्फत डिजाइन स्वीकृतका लागि सडक विभागले समन्वय गरेको छ। सिद्धबाबा सुरुङ मार्ग 5 वर्षभित्र बन्ने गरी ठेक्का लगाइएको छ। भ्याटसहित 7 अर्ब 34 करोड 21 लाखमा ठेक्का लागेको र 58 करोड निर्माण व्यवसायीले पेस्की लगेको सिनियर डिभिजनल इन्जिनियर बराहीले बताए। ठेक्का लागेको 14 महिनामा पूरा गर्नुपर्ने हुन्छ। बजेट र व्यवस्थापन अभावमा धनकुटा स्थित प्रदेश स्वास्थ्य तालिम केन्द्र लथालिङ्ग बनेको छ। व्यवस्थापन र स्तरोन्नतिमा ध्यान नदिँदा कोशी प्रदेशमा कार्यरत स्वास्थ्यकर्मी र प्राविधिकलाई तालिम दिन 27 वर्ष अघिदेखि सञ्चालित केन्द्र जीर्ण बन्दै गएको हो। केन्द्रमा आवश्यक क्लिनिकल र प्रयोगात्मक कक्ष लगायत प्राविधिक तालिमका लागि आवश्यक उपकरण र पूर्वाधार छैनन्।
तालिम केन्द्रमा बजेट नै कहीँबाट त्यस्तो किसिमको अब अलिकति मर्मत सम्भार त्यसको चाहिँ रेगुलर के अरे ऊहरू गर्ने चाहिँ बजेटहरूको पनि अभाव हो।
संरक्षण अभावमा केन्द्रको स्वामित्वमा रहेको 23 रोपनी जमिन पनि बेवारिसै बनेको छ। सयौं मानिस अटाउने आवास गृह र कार्यालय प्रयोजनका लागि बनाइएका एक दर्जन भवन मर्मत अभावमा जीर्ण बन्दै गएका छन्।
प्रदेश विशेष।
प्रदेश विशेषमा पुनः स्वागत छ। आन्तरिक राजस्व कार्यालय विराटनगरले न्यून आय विवरण देखाएर राजस्व छली गर्ने दुई उद्योगको झन्डै 3.75 अर्ब रुपियाँ कर निर्धारण गरेको छ। ठूलो रकमको मुद्दामा चलखेल भई राजस्व असुली नहुने दृष्टान्त रहेकाले यी उद्योगको हकमा के हुन्छ भन्ने सबैको चासो छ।
आन्तरिक राजस्व कार्यालय विराटनगरले न्यून कारोबार देखाएर कर छली गर्ने दुईवटा कम्पनीबाट करिब 3.75 अर्ब रुपैयाँ कर निर्धारण गरेको छ। आन्तरिक राजस्व कार्यालयले अवनिस एग्रिगेट इन्डस्ट्रिजबाट 2 अर्ब 38 करोड र ओम साईबाबा क्रसर उद्योगबाट 1 अर्ब 34 करोड रुपैयाँ गरी 3 अर्ब 72 करोड रुपैयाँ कर निर्धारण गरेको हो। 2060 सालदेखि सञ्चालनमा रहेका यी क्रसर उद्योगले न्यून कारोबार देखाएर राजस्व छल्दै आएका थिए। यी उद्योगको वास्तविक कारोबार र आन्तरिक राजस्व कार्यालयमा बुझाएको आय विवरणका आधारमा आन्तरिक राजस्व कार्यालयले कर निर्धारण गरेको हो।
मुद्दामा जानुभएको हुन्छ, अपिलमा जानुभएको हुन्छ। त्यस्तोमा चाहिँ न्यायालयबाट चाहिँ अथवा न्यायिक निकायबाट त्यसको निरूपण भएपछि अनि उहाँहरूको करदायित्व यकिन भएपछि अनि त्यसपछि उठाउने प्रक्रियामा जान्छ। जुन करदाताहरू मुद्दामा जानुभएको छैन त्यस्तालाई चाहिँ हामीले प्रचलित कानुनअनुसार चाहिँ असुल गर्ने सबै प्रक्रियाहरू अवलम्बन गरेर असुलको प्रक्रियामा लगेका हुन्छौँ।
आन्तरिक राजस्व कार्यालयले कर निर्धारण गरेको चित्त नबुझे आन्तरिक राजस्व विभागका महानिर्देशक समक्ष पुनरावेदन गर्ने र त्यसमा पनि चित्त नबुझे अदालत जान सक्ने कानुनी प्रावधान रहेको र ठूलो रकम भएको मुद्दामा बढी चलखेल भएर कर असुली नहुने दृष्टान्त भएको भन्दै विश्लेषकले राजस्व असुली हुनेमा आशंका गरेका छन्।
विगतका उदाहरणहरूलाई हेर्दाखेरि यो मुद्दा गरिरहने, मुद्दा लम्ब्याइदिने र यो मुद्दाको प्रकृतिलाई कमजोर बनाएर भर्सक नतिर्ने खालका प्रवृत्तिहरू नेपालका ती यो बिजनेस हाउसहरूको, उद्योग सङ्गठनहरूको यो विगतको इतिहास त्यस्तै देखिन्छ। त्यसैले यसमा धेरै आशावादी हुन सकिएला जस्तो लाग्दैन।
न्यून आय देखाएर 10 वर्षदेखि राजस्व छली गर्ने अवनिस एग्रिगेट इन्डस्ट्रिजका सञ्चालक अशोक कुमार मुरारका र कृष्ण प्रसाद प्रसाई हुन् भने ओम साईबाबा क्रसरका सञ्चालक मुरारका र प्रसाईका अतिरिक्त अभिषेक कुमार मुरारका रहेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।
जिल्लामै 12 मेगावाट विद्युत उत्पादन हुने भए पनि प्युठानका केही ग्रामीण बस्तीमा अझै पनि बिजुली पुगेको छैन। केही गाउँमा लघु जलविद्युत आयोजनाले उज्यालो दिए पनि केही गाउँघर अझै पनि टुकी र दियालोको भरमा छन्।
प्युठानको गौमुखी गाउँपालिका 2 की रबिना राणाले गाउँमा बिजुली आउला भनी कुरेको वर्षौं बित्यो। आसपासका पैयुपाटा ठुलो गाउँमा लघु जलविद्युतले झलमल्ल बनेको पनि दशकौं भइसक्यो। अहिले त ती गाउँमा केन्द्रीय प्रसारणकै बिजुली पुगिसकेको छ। तर अर्खाको सागबारीका बासिन्दा वारिपारीका गाउँमा बलेको उज्यालो हेर्दै आफू भनी टुकीका भरमा घरको कामकाज गर्छन्।
साँझमा गाह्रो हुन्छ अनि यताउता दिसा पिसाब जान अनि लाइन भए उज्यालो हुन्थ्यो। अनि एक्लै अझ हिउँदोभन्दा बर्खा हुन्छ, यतै खोला उतै खोला अँधेरोमा।
12 मेगावाटको झिमरुक जलविद्युत आयोजनाले उत्पादन थालेको 3 दशक पुग्यो। गौमुखी क्षेत्रबाट आउने झिमरुक र नौबहिनीबाट आउने लुङखोला झिमरुक जलविद्युतको मुख्य स्रोत हो। तर विडम्बना गौमुखी र नौबहिनी क्षेत्रकै केही गाउँमा बिजुली पुगेको छैन। गौमुखी गाउँपालिकाको अर्खा, रजबारा र नौबहिनी गाउँपालिकाको स्याउलीबाङ तथा स्वर्गद्वारी नगरपालिकाको कोचीबाङ लगायतका गाउँमा अहिले पनि बिजुली छैन।
भाङ बाल्लो, औल्ता बाल्लो, कहीँ लाइट भएको चिज बाल्लो। आजकल त समस्या अब जम्मै परिवर्तन भएको छ। यिनी नयाँ नयाँ सिजन निक्लेको छ, त्यसो गर्दा त हामीलाई गाह्रो हुन्छ नि त।
एकदमै गाह्रो हुन्छ। त फेरि स्कुलमा मात्र पढ्ने, घर आएर अँध्यारो हुन्छ।
झिमरुक जलविद्युत आयोजना अन्तर्गत केन्द्रीय प्रसारण लाइनको विद्युत विस्तार गर्न गौमुखी र नौबहिनी क्षेत्रमा 4 करोड 65 लाख रुपियाँमा टेन्डर भएको थियो। 2078 असार मसान्तमै काम सक्ने गरी जयदुर्गे निर्माण सेवा र मासी कन्स्ट्रक्सनले ठेक्का लिए पनि अहिलेसम्म गाउँमा बिजुली पुगेको छैन। त्यहाँ पोल विस्तार बाहेक अरू कुनै काम भएको छैन। अहिले पनि गौमुखी र नौबहिनी गाउँपालिकाका 25% नागरिक विद्युतको पहुँच बाहिर छन्।
दीर्घकालीन समाधानको लागि अथवा छिटै यसको विस्तारको लागि चाहिँ हामीले पहल धेरै ठाउँमा धेरै ठाउँमा हार गुहार गर्ने काम गरेका छौँ, तर पनि सुनाइ भएको छैन। र हाम्रो प्युठानको चाहिँ विद्युत प्युठानी जनताहरूले चाहिँ झन्डै 30-35 वर्षसम्म पनि हामीले चाहिँ बिजुली बाल्न नपाउने भनेको एउटा विडम्बना जस्तो चाहिँ भइराखेको छ।
नौबहिनी गाउँपालिकाको पनि स्याउलीवाङ र खवाङ र गौमुखी गाउँपालिकाको अर्खा रजवारा यो क्षेत्रमा मात्रै पुनः विद्युतीकरण हुन बाँकी भएको क्षेत्र हो। त्यहाँ पनि पोलिङको कामहरू लगभग धेरैजसो पोलिङको कामहरू सकिसकेको छ।
वर्षौंदेखि अन्धकारमा बसेका ग्रामीण क्षेत्रका नागरिकले कहिले बिजुलीको उज्यालो देख्न पाउलान् त्यसको जवाब कसैसँग छैन। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जीसी, सागबारी, Arkha, Pyuthan.
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
Pradesh Bishesh, presented by Asian Paints.